आज 19औं सरसफाई अभियान सचेत नागरिक समूहद्वारा आयोजित आजको यहाँ कानेपोखरी चोकैमा।
लो पन्जा आयो, पन्जा पन्जा।
करण यहाँ चाहिँ टिप न।
म यो माथि अब उयो गर्छु यिनीहरूलाई भएन। ल यो एउटा
सम्पूर्णमा नमस्कार। म यस सचेत नागरिक समूह कानेपोखरी मोरङका कोषाध्यक्ष। आज हाम्रो यो 19औं श्रमदान कानेपोखरी बजार इलाकामा साफसफाइ गर्ने अभियान छ। त्यसले गर्दा हामी हातमा झाडु, कुड्डो, कोदालो जे चिज छ औजारहरू हामीसँग लिएर हामी यस कानेपोखरी बजारलाई एकदम स्वच्छ सुन्दर बनाउनको लागि हामी आइरहेका छौँ। यसमा सम्पूर्ण जति पनि श्रमदाताहरू हुनुहुन्छ यहाँ अहिले लागिरहनु भएको छ, जेनजी भाइहरू, माथितिर हाम्रो पुराना पुस्ता अग्रजहरू सम्पूर्ण आएर लागिरहनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन गइरहेको छु। र हाम्रो यो श्रमदान जबसम्म देश रहन्छ तबसम्म श्रमदान रहन्छ। हामी एकदम निरन्तर यसलाई दिनेछौँ र देशलाई हामी बनाएर छाड्ने एउटा एकदम आबद्ध लिएर हामी अगाडि बढिरहेछौँ। त्यसले गर्दा यस कानेपोखरीको जो पनि हुनुहुन्छ बजार इलाकाको सम्पूर्ण साथीहरू, अग्रजहरू, बुद्धिजीवी वर्गहरू, उहाँहरू पनि आएर हामीसँग साथ दिनुभए त अलिकति सुनमा सुगन्ध भने जस्तो हुने थियो। तर उहाँहरू खासै देखा पर्नु भएको छैन, सायद बिस्तारै जोडिनु हुन्छ होला। र अहिले म माथि देखिरहेको छु हाम्रो कानेपोखरी प्रहरी चौकीका इन्चार्ज असै साहब पनि लागिरहनु भएको छ माथि। म यहाँबाट मेरो हेरिरहेको छु, एकदम खुसी लागिरहन्छ। यसै गरेर हामी एकजुट भयौँ या त यसलाई हामी सफा भयौँ भने अरू फाल्टु ठाउँको कोही मान्छे आएर हेर्ने गर्छ। यो ठाउँको मान्छे साँच्ची नै सचेत रहेछ, बुद्धिजीवी रहेछ, आफ्नो साफसफाइ गर्नु हुँदैन र आफूले गरेको मैला कचेरालाई आफै प्रशोधन गर्दैछ भन्ने एउटा हुन्छ होइन। त्यसैले गर्दा सम्पूर्णलाई म जोडिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। हुन्छ, धन्यवाद।
अब हामी दोकानलाई टाइट गर्छौँ।
हुन्छ, यो
अब यसरी यो गर्नु भएन,
सरसफाई अभियानमा यो
त्यसलाई पार्ने हेरिहाल्यो।
सरसफाई अभियानमा आज यहाँ कानेपोखरीमा आएको छौँ।
होइन, यहाँ पर हाम्रो दाउ दाइले नि दुईवटा डस्टबिन छ, पक्का उहाँले आफ्नो इलाकामा अगाडि पछाडि साफ पनि गर्नुहुन्छ। सबैले त्यसरी गर्छ।
यो पर भयो नि त, यता
1 करोडभन्दा धेरको त गुर्खा खाएकै
यो
1 करोड मात्रै, यहाँ कति करोड कति करोड
नमरिकन
एरिया भन्दा पनि मेन जङ्गल
गुट्का त।
अनि त्यहाँदेखि क्यान्सर नभएर के हुन्छ त होइन?
एरियालाई पुरा एफेक्ट गरिराखेको छ प्लास्टिकहरूले होइन, वातावरणले, वातावरण भङ्ग पार्ने पाराले फ्याँकेको छ त्यहाँ।
त्यसमा नि क्यान्सर नभएर
अब हातीहरू पस्ने कारण नै त्यही त होला नि, अब जङ्गल कम्ती हुँदै आयो।
अब एकपल्ट फेरि एकपल्ट म
विशेष गरी यहाँ त हाम्रो जङ्गल एरियाको भन्नाले हाम्रो वन अफिसले, वनको प्रतिनिधिहरूले पनि अलिकति रोकथाम चाहिँ गर्नुपर्ने हो, यता फोहोर नफाल्नु है भनेर
एकपल्ट यो भन्नु पऱ्यो।
हो नि, अब
होइन। जङ्गलभरि फोहोरै फोहोर छ।
घरको मान्छे त एउटा एउटा आइदिएन त समाज तपाईँलाई हेरिरहेको के खालको मान्छेहरू छ फेरि जाने यो त देखेपछि त जाउँ है भन्ने हुन्छ नि त। नि हिरो अमित पो हेर्छ यार।
नमस्कार, म प्रहरी चौकी कानेपोखरी इन्चार्ज कमल श्रेष्ठको तर्फबाट यहाँ तपाईँहरू यो कानेपोखरी जदामा होइन जदावासीले चाहिँ आयोजना गरेको यो सरसफाइ कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। र यस्तै प्रत्येक हप्ता कुनै कुनै ठाउँमा चाहिँ यसरी सरसफाइ कार्यक्रम राख्नु हो भनेदेखि अब यो कानेपोखरी एरियामा चाहिँ सुन्दर सहर बनाउन सकिने हुँदाखेरि सबै मिलेर सबै हातीमा मालो गरेर र चाहिँ सरसफाइ कार्यक्रममा सबै यहाँ स्थानीयवासी सम्पूर्णलाई एकजुट हुन अनुरोध गर्दछु। धन्यवाद। त्यो त मन्दिरमा अब त्यहाँ।
अब त्यो हामी अब श्रमदानमा सबैजना एकजुट भइरहेका छौँ। जदा वार्ड नम्बर 5 को चाहिँ लगभग लगभग हामीसँग अब मिल्ने साथीहरू सबै नै लगभग आइसक्नुभयो। यस्तै अब हामीले वार्ड नम्बर 5ले जस्तै अरू वार्डहरूले पनि यो श्रमदानलाई अगाडि बढाउँदाखेरि कानेपोखरी गाउँपालिका नै एउटा सरसफाइबाट मुक्त हुने, मैला कचडाबाट मुक्त हुने थियो भन्ने लागेको छ। अब यो
यहाँ फिल्म देखियो त नि हेर्दा।
श्रमदान गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रै हर्क साम्पाङजीको अभियानलाई हामीले पनि अब अगाडि बढाउँदैछौँ। अब हामी अब कतिपय साथीहरूले अब यिनीहरूले नाटक देखायो भन्ने पनि अब भनेको सुनिन्छ। हाम्रै छेउमा भनेदेखि अब त्यसको जवाफ दिनु हामीले जानेको छौँ। अब त्यसो भन्छन् भन्ने सुनिएको छ। अब हामीलाई जतासुकै भनिराखोस्, हामी जसरी पनि अब अगाडि बढिरहनेछौँ। अब किनभने हर्क साम्पाङले एक्लै कति के अरे दुःख गरे गर्यो, हर्क साम्पाङलाई हामी पछ्याउने भएपछि हर्क साम्पाङ जस्तै उहाँ एक्लै भएर पनि त्यत्रो सङ्घर्ष गर्नुभयो भने हामी त त्यसो त छौँ 50-60 जना त हामी ग्रुप नै छौँ, त्यसमा अरू साथीहरू आउनुहुँदैछ। अनि यो हर्क साम्पाङको अभियानलाई चाहिँ हामी अगाडि बढाउने हाम्रो जमर्को हो। कानेपोखरी गाउँपालिका 5 नम्बरले सुरु गरेको छौँ। यस्तै अन्य वार्डहरूले पनि अब यसलाई साथ सहयोग दिँदै जानुहोस् भन्ने हाम्रो मेरो व्यक्तिगत तर्फ र हाम्रो सचेत नागरिक समूहको तर्फबाट हाम्रो अनुरोध छ अन्य वार्डहरूलाई पनि। अब त्यही भन्न चाहन्छु। अब तपाईँहरूले पनि यही अभियानलाई सघाउनुहोस् भन्ने पक्षमा छौँ हामी, के अरे सचेत नागरिक समूह। हुन्छ।
ल
हाम्रो यता सचेत नागरिकबाट चाहिँ हाम्रो यता दिलीप भाइ पहिला बुढा सुब्बा चलाउनुहुन्छ नि त,
होइन, Vijaypur FM, Vijaypur FM,
बुढा Subba ए Vijaypur FM
Vijaypur FM Dharan.
पानीको यो पानीको ट्याङ्की हो।
एक ठाउँमा छ कि त्यति नै गरौँ अनि यतापट्टि सिद्धिन्छ। हाम्रो यो सरसफाइ अभियान अन्तर्गत हाम्रो जदाबाट नागरिक अभियान संस्थाबाट यसरी जदाबाट आउनुहुने सम्पूर्ण जदाको टिमहरू र कानेपोखरी बजार कमिटीका साथीहरू र बजार कमिटी कानेपोखरीका स्थानीय जनताहरू सबजना हामी आज यो फोहोर व्यवस्थापनको लागि जदाको टिमलाई सहयोग गर्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ र हामी आफ्ना ठाउँमा कानेपोखरीवासी सम्पूर्ण उपस्थित भएर आफ्ना ठाउँबाट हामीले फोहोरको व्यवस्थापन गर्नुपर्छ, आफैबाट सुरुवात गर्नुपर्छ भन्ने जुन एउटा अभियान सञ्चालन गर्नुभएको छ, उहाँहरूलाई म जदाको यो नागरिक समाज टिमलाई विशेष धन्यवाद दिँदै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन भन्न चाहन्छु। र हाम्रो कार्यक्रम लगभग लगभग यहाँ बस पार्कको सकिएको छ र तलतिरपट्टि पनि अलिअलि भएको छ। मासतिर अलिकति यो पूर्व पश्चिम बस पार्कको छेउमा अलिकति अभियान सञ्चालन हुनेछ भन्दै अहिलेलाई हामी काममै व्यस्त रहने जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद।
यो उठाउन पाएको भए चाहिँ हुन्थ्यो, आगो लाउने चाहिँ
अनि अस्ति पनि भनेको होइन,
होइन, हप्तामा एक दिन हाम्रो यही कार्यक्रम त अहिले नसकिने अनि बढी अलिअलि पैसा उठाएर टिमलाई परिचालन गर्नु।
भाइ अनि अस्ति नै भनेको होइन, यो कुरा त खोइ त परिचालन गर्यो।
त्यही त भएन, अब पैसा उठाउनु पऱ्यो नि सबभन्दा, पैसा उठाउने रेडी हुनु पऱ्यो नि।
यो नि हामीले उठाएर पनि
फोहोर व्यवस्थापनको लागि भनेर उठायो।
सामुदायिक प्रहरी साझेदारी शान्ति एवं सुरक्षित समाजका लागि भन्ने यो के मूल नारै भनौँ, मूल नारा सहित सरसफाई अभियानमा हाम्रो राष्ट्रसेवक प्रहरी सहित आज हामी सबैजना श्रमदान उपस्थित भएका छौँ।
प्रहरीको मूल नारा होला।
सबैले एक स्वरमा भनौँ, जय श्रमदान।
यसरी चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ फोहोर लाग्दैन रहेछ है क्या
दान त कता गर्ने?
हो त
बाटोतिर।
होइन, बिस्तारै बिस्तारै गर्नु।
है मेरो चेलीले आज मात्रै सफा गरेको हो कि सधैँ यस्तो चिटिक्क छ नि।
तपाईँ हामीले यो हाम्रो बजारलाई सफा गर्नको लागि कुनै पार्टी कुनै नेतालाई हेर्ने होइन, आफै गर्ने हो। अब नेताको आश गरेर हुँदैन, आफै सचेत बनेर आफैले आफ्नो अभियान आफै अगाडि बढ्ने हो।
तपाईँलाई अहिले म हान्छु क्या।
मैला कचडा आमा थोरै छैन हौ।
तपाईँ चाहिँ भेट्न गरौँ नि, त्यता जाँदा यता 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 भन्दै जाँदा अगाडि अगाडि जाँदा क्या यता यता।
सचेत नागरिक समूहद्वारा।
जुटेका छौँ। सबैको प्रयासबाट भइरहेको छ।
सब डिभिजन कार्यालयको अगाडि, कानेपोखरी सब डिभिजन वन कार्यालयको अगाडि आएको छौँ।
नमस्कार, आज मिति 2082 साल मङ्सिर महिनाको 6 गते आज सचेत नागरिक समूह कानेपोखरी 5 द्वारा हाम्रो कानेपोखरी बजारमा आज हामी सरसफाई अभियानमा आएका छौँ। यो अभियानमा कुनै जाति, पार्टी, धर्म केही नभनिकन यो श्रम अभियानमा प्रत्येक शनिबार सम्पूर्ण कानेपोखरीवासीमा जोडिन हुन अनुरोध गर्दछु। हामी स्वस्थ श्रम गरौँ, स्वस्थ बनौँ भन्ने मूल नाराका साथ यो श्रमदान अभियानको आज 19औं दिन भएको छ। यसमा सबैजना जोडिन हुन हार्दिक अनुरोध गर्दछु। जय श्रमदान। एकछिन हाम्रो साउजीलाई पनि दुई शब्द बोल्न नमस्ते गरिहाल्नु।
लो
नमस्कार,
आज सरसफाइ अभियान हामीले सुरु गरेका छौँ। प्रत्येक शनिबार हप्ताको एक दिन सरसफाइ योजना कार्यक्रम सुरु भएको छ।
धन्यवाद।
जय श्रमदान,
जय श्रमदान।
जय श्रमदान।
फेरि अलिक छुट्दैन नि दाजु। छुट्टी आम्मै। कहाँ छैन क्या, राम्रो सफा गर्दैनौ यताको मान्छेले बा।
तरिकाले यो नालालाई बनाउनु भयो भने यो पानी बगेर चाहिँ यो तल पुग्ने थियो। यो तपाईँहरू चाहिँ यो अलिकति यो हेलचेक्राइ भयो। यहाँ एउटा कलको यो तपाईँहरूले कमसेकम यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। यो भनेको दुर्गन्ध तपाईँहरूकै पसलको अगाडि चाहिँ दुर्गन्ध भएको देख्दा तपाईँहरूलाई अलिकति नैतिकताले पनि नदिनु पर्ने। आफ्नो पसलभित्र मात्रै सफा भएर हुँदैन है, आफ्नो आफ्नो पसल अगाडि पनि सफा बन्नुपर्छ, तब मात्रै ग्राहकहरू आउने हो। तपाईँहरूले यसलाई चाहिँ अलिकति यो पानी जम्नु नदिने बनाउनु पर्ने थियो। अब यहाँ कल छ भनेपछि कमसेकम यसलाई चाहिँ त्यसलाई व्यवस्थित गर्ने जिम्मा पनि तपाईँहरूकै हो। यसरी तपाईँहरूले यो दुर्गन्ध एक त फैलाइरहनु भएको छ, एक त तपाईँहरूले त्यसलाई उठाउनु पनि भएको छैन। तपाईँले हामीले मिलेर गर्दाखेरि आफ्नो कमसेकम तपाईँहरूले आफ्नो दोकान आफ्नो पसल अगाडि मात्रै सफा गर्नुभयो भने यति साह्रो दुर्गन्ध फैलिँदैन।
सचेत नागरिक समूहद्वारा आयोजित यो श्रमदान कानेपोखरीको बजारमा आएको छौँ।
सचेत नागरिक समूहद्वारा आयोजित यो आजको सरसफाइ कार्यक्रममा आज यहाँ कानेपोखरीको बजारमा आइपुगेका छौँ। यो जजाको जेन्जीहरू काम लागेन हौ।
जेन्जीहरू काम लागेन र
के अरे बोल्न लाउँदाखेरि कोही बोल्दैन नि।
जेन्जीहरू त ठोक्ने मात्रै हो नि त, बोल्ने होइन नि त। जेन्जी ठोक्छ मात्रै नि, बोल्दैन।
कोही कोही त नि बोल्छ पो नि त नि, कोही काम लागेन हौ।
यो भित्र त बेतर्तिब रहेछ त। अहिले म पस्दाखेरि त नि भाँचेको होइन, सबै भित्रको यो लेडिसमा यो वासमै छैन होइन, सबैभन्दा त्यो अब दिनको 200 भनेको महिनाको कति 6000 हो नि। त्यो पनि त्यसले पनि होइन एकपल्ट गएपछि त्यो त धेरै हो नि त। अब कति महिना भइसक्यो चलेको अब यो विषयमा होइन दिपक होइन, अहिले यसो गर न, दिपक यहीँ छ अहिले? ल अहिले दिपक
दीपक यहीँ छ र विदेश गएको
होइन होइन, यहाँ क्लबको आएको छ, एकछिन बोलाएर आउन भाइ। ल
होइन,
बेसार हो नि।
यो हेर्नु त दाजु, यो यसरी होइन, पुरै बारेको छ नि त्यो त कट्टाको हिसाबले। यो भनेको त अहिलेदेखि घडेरी रोक्दै गरेको।
यो यतापट्टि यो कसले बारेको यो सामुदायिक वनको यो यसरी बारेको यो कसले गरेको अहिले यो
यो त मजाले
तपाईँलाई कोही थाहा छ? मिस्टर जाउँ त पर।
होइन, ओ छोड न यो बिस्तारै हामीले भन्ने होइन कि पहिला वनलाई भन्ने हो कि त्यहाँदेखि किनभने कति एक्सन लिन्छ होइन, त्यहाँदेखि गर्ने हामीले भन्ने होइन कि।
होइन होइन, अब वन हेर अच्छा, यहाँ त पुरै यो त लगाएको छ, यो खेती लगाइरहेको छ नि।
खेती हो। यो हेर्नु नि, यो एरिया छुट्टाएको हो क्या, यो निकालेको हो क्या।
चस्मा हो बवाल रहेछ।
अब यो अध्यक्षहरू होइन यहाँ वन हेरालु अब के अहिले नै अब तल जाँदाखेरि अहिले कुरा गरिहाल्नुपर्छ। यहाँ हेर, यो खेती पो सुरु गरेछ त।
खतरा छैन र, खतरा छैन त।
यो चाहिँ कसले हो यो? यतापट्टि फोहोर थुपार्ने को हो? यो चाहिँ कसले फाल्नुहुन्छ यसलाई चाहिँ एकट्ठा गरेर जलाइदिइहाल्नुहोस् है। यो यसै दुई नगरिदिनुहोस्। यता पनि बारेको छ है अब। यता पनि है। सामुदायिक वनले त छुट्टाएको यो ड्रेन लगाएर यो बाटो कानेपोखरी पश्चिमपट्टिको, तर के हो यहाँ चाहिँ अब यसरी एरिया छुट्याउन थालिसकेका छन् होइन। अब यहाँको चाहिँ अब अझैसम्म यहाँको वन हेरेर के हेरेर बसेछन्।
अब हाम्रो यो आज यो सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको 19औं हप्ताको श्रमदान कार्यक्रम हामीले यस कानेपोखरी बजारमा सरसफाइ कार्यक्रम गरिरहेका छौँ। त्यसो गर्दाखेरि यस सरसफाइ कार्यक्रममा उपस्थित सम्पूर्ण बुद्धिजीवी, गाउँवासी, समाजसेवी लगायत सम्पूर्णलाई हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। यो हाम्रो स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ हामीले यो कार्यक्रम गरेको लगभग 19औं हप्ता भइसकेको छ। त्यसले गर्दाखेरि यो कार्यक्रम हाम्रो निरन्तर हामीले शनिबार 2 घन्टादेखि 3 घन्टा मात्र गर्दै आइरहेका छौँ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू साथै देश विदेशबाट पनि सहयोग गर्नु भइरहेछ र कसैले भौतिक सहयोग, आर्थिक सहयोग र नैतिक सहयोग गर्नुहुने सम्पूर्णलाई हामीले फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी आजको सहयोगमा सहयोग गर्नुहुने पूर्णबहादुर राई, कानेपोखरी 5 निवासी, 2 कार्टुन पानी र बिस्कुट 3 पोका छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यो कानेपोखरी गाउँपालिका निवासी विनोद देवकोटा, उहाँ चाहिँ अहिले क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई पनि सहयोग गर्नुहुने यो कानेपोखरी व्यवसायी र समाजसेवी सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विनोद देवकोटालाई सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब हामीले यो श्रमदान गरेको एउटा केही उद्देश्यहरू छ। एउटा यसरी हामी एउटा सामूहिक रूपमा हामीले श्रमदान 2 घन्टा 3 घन्टा खट्यौँ भने आफ्नै गाउँ आफ्नै ठाउँ सफा सुग्घर बनाउन सकिन्छ। र यस अभियान अन्तर्गत अब हामीले आफ्नो गाउँ समाजलाई पनि सरसफाइ गर्नुपर्छ भन्ने एउटा आउँदो पुस्ताहरूलाई पनि एउटा प्रेरणा, एउटा हौसला मिल्नेछ। त्यसले गर्दाखेरि हामीले निरन्तर यो सरसफाइ कार्यक्रम गरिरहेका छौँ। त्यसै गरी अब हामीले अहिले समयको पनि थोरै मध्यनजर गर्नुपर्ने अवस्था भएको हुनाले गर्दाखेरि हाम्रो यो कार्यक्रमलाई केही छोट्याउन हामी लागिरहेको छौँ। त्यसले गर्दाखेरि यस सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई यो समापन सरसफाइ कार्यक्रम समापन गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो सचेत नागरिक समूहका सचिव नवीनजी र आज उपस्थित यो हाम्रो सचेत नागरिक समूहको 19औं हप्ताको श्रमदान अभियानमा आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई म सचेत नागरिक समूहका संयोजक आनन्द राई हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी हामीसँग हातमा हात साथमा साथ मिलाएर सफाइ अभियानमा जुट्नुभएका सम्पूर्ण कानेपोखरीवासी स्थानीयवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र आउँदो शनिबार पनि हामी यसै इलाकामा फेरि पनि हामी सफाइ अभियान लिएर आउनेछौँ र तपाईँहरू पनि हामी हाम्रो यो सफाइ अभियानमा आइदिनु हुन फेरि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। किनकि हाम्रो यो कानेपोखरी बजार भनेको हाम्रो कानेपोखरी गाउँपालिकाको ढोका जस्तै हो। जस्तै कि ढोकाको अगाडि आफ्नो मूल ढोकाको अगाडि फोहोर मैला भयो भने त्यो घरको भित्रको पनि त्यस्तै हुन्छ भन्ने हामी बुझ्दछौँ। र हामीले हाम्रो यो मूल ढोकालाई हामीले सफा सुन्दर बनाउन सक्यौँ भने यहाँदेखि भित्र पस्ने हाम्रो कानेपोखरी गाउँपालिकामा पनि राम्रो धाप बस्न जान्छ। त्यस कारणले गर्दा सबै यहाँका व्यवसायीहरू र स्थानीयवासीहरू पनि यस सफाइ अभियानमा जुट्नु हुन हार्दिक अनुरोध गर्दछौँ। र आउँदा दिनहरूमा यहाँ जति पनि व्यापार व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ, तपाईँहरूले पनि आफ्नो दोकान होटल अगाडि एउटा एउटा डस्टबिन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यदि कोही कसैले गुटखा चुरोट खैनीहरू खाँदै जताततै फोहोर मैला गर्छन् भने तपाईँ एउटा सचेत नागरिकको तर्फबाट उहाँहरूलाई रोक्नु हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो समूहले यो सफाइ अभियान मात्रै होइन, कहीँ कतै विकृति विसङ्गति छन् भने हामी त्यस्ता कुरालाई पनि हामी ध्यान आकर्षण गराउँदै सम्बन्धित निकायसम्म ध्यान आकर्षण गराउँदै हामी आएका छौँ। र यहाँ पनि हामीले अहिले के देखिरहेछौँ भने हाम्रो जनजागृति सामुदायिक वन क्षेत्रमा चाहिँ फेरि पनि यहाँ बार बारेर विभिन्न यो बेसार खेती गरेको भेटिएका छौँ र त्यस्तो कार्य नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। किनकि सामुदायिक वनलाई जोगाउने तपाईँ हाम्रो जिम्मेवारी हो। किनकि त्यो सामुदायिक वन तपाईँ एकजनाले आज मिच्नुहुन्छ, भोलि अर्कोले मिच्छ, त्यस्तै गर्दाखेरि यो के हुन्छ भने यो विकृति बढ्दै जान्छ। त्यसैले गर्दाखेरि सानो कुराको व्यक्तिगत स्वार्थको लागि नलाग्नुहोस् भन्न चाहन्छौँ। र आउँदा दिनहरूमा हामी यस्तै विकृति विसङ्गतिहरूलाई हामी कडा रूपमा उठाउँदै जानेछौँ र तपाईँहरू अझै सजग गर्नुहोस्। र यदि हामीहरूबाट पनि त्यस्तो गल्ती हुन्छ भने तपाईँहरूले खुला रूपमा हामीलाई पनि भन्न सक्नुहुन्छ। र यो एउटा यहाँ कानेपोखरीमा सार्वजनिक शौचालय रहेछ। अहिले हामी त्यहाँ हेर्दा बस्दाखेरि त्यहाँ कुनै धारा कुनै केही नभएको हामीले पाएका छौँ। र त्यहाँ हामीले बुझ्दाखेरि त्यहाँ दिनको 200 रुपियाँ कानेपोखरीकै क्लबलाई उनीहरूले जम्मा गर्दै रहेछन् र त्यो क्लबका सञ्चालकहरूले अझैसम्म त्यो धारालाई किन व्यवस्थित गरेका छैनन्, यस विषयमा हामी फलोअप गर्नेछौँ। र यो जति सक्दो छिटोभन्दा छिटो त्यो सार्वजनिक ठाउँलाई तपाईँहरूले शुल्क लिइसकेपछि त्यसलाई चुस्त दुरुस्त बनाउने जिम्मेवारी तपाईँहरूकै हो। त्यसकारण गर्दाखेरि कुनै पनि क्षेत्रमा विकृति विसङ्गति नहोस् भन्ने नै हो हाम्रो मूल उद्देश्य। र आउँदा दिनहरूमा पनि हामी यस्तो कार्यलाई घोर आपत्ति जनाउँदै यस्तो कार्य विरुद्ध चाहिँ हामी लागि नै रहन्छौँ। त्यसैले गर्दा आज समय छोटो छ र फेरि पनि भन्न चाहन्छौँ, आउँदो शनिबार पनि हामी यसै ठाउँमा कानेपोखरी बजारमै सफाइ अभियान लिएर आउनेछौँ। तपाईँहरू पनि हामीसँग साथमा साथ र हातमा हात लिएर निस्किनु हुन आज नै हामी हार्दिक अनुरोध गर्दछौँ। र आजको यो सफाइ अभियान हाम्रो सचेत नागरिक समूहले सञ्चालन गरेको सफाइ अभियान यही नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।